पाठेघरको मुखको समस्या हुँदा समेत महिलाहरू लाजका कारण अगाडि आउन नसकेको अवस्थामा धरान उपमहानगरपालिकाले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर वडाका सबै ठाउँमा निशुल्क चेक जाँच अभियान चलाएको छ। महिलामा भएको पाठेघर सम्बन्धी समस्या न्यूनीकरण गर्ने उद्देश्यले नगरका सबै वडाहरूमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। एक रिपोर्ट।
पछिल्लो समय महिलाहरूमा हुने पाठेघरको समस्या महिलाहरूमा सचेत नहुँदा बढ्दै गएको पाइएपछि धरान उपमहानगरपालिकाले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 20वटै वडामा पाठेघर सम्बन्धी निशुल्क चेक जाँच सुरु गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 17बाट सुरु भएको यो अभियान आइतबार धरान 8मा सम्पन्न हुँदैछ। शुक्रबार यो अभियान अन्तर्गत धरान 3मा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। वडा कार्यालय अगाडि राखिएको सो शिविरमा 120 भन्दा बढी महिलाहरूले चेक जाँच गरेका थिए। विगतदेखि नै पाठेघरको समस्या भएका तर गरिबी लगायत विविध कारणले चेक जाँच गराउन नपाएकाहरू बढी लाभान्वित भएका थिए।
आर्थिक स्थिति कमजोर भएकोले गर्दाखेरि यो जाँच गराउन नपाइरहेको अवस्थामा वडाले फ्रीमा यो जाँच गराइदिनु भएको छ। अब वडा समिति कार्यालयका पदाधिकारीहरूलाई पनि हृदयदेखिको धन्यवाद भन्छौँ होइन। र हामी अब टिएलओले पनि अब सबै अब गाउँकोहरूलाई सेवा सुविधा पाओस् भनेर हामीले पनि यो गरिराखेको छौँ होइन।
वडाले किट मार्फत महिलाहरूको पाठेघरको समस्या चेक जाँच गरिएको थियो। यसको रिपोर्ट भने 15 दिनमा आउने चेक जाँचमा संलग्न चिकित्सकहरूले बताएका छन्। यसलाई HPV DNA प्रविधि समेत भन्ने गरिएको चेक जाँचमा संलग्नहरूले बताएका छन्। महिलाहरूबाट लिएको स्याम्पल प्रदेश ल्याब विराटनगरमा चेक जाँच गरिने स्वास्थ्यकर्मी अम्बिका पोखरेलले जानकारी दिनुभयो।
HPV DNA को प्रविधि माध्यमबाट चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँचको लागि चाहिँ स्याम्पल लिन आएको स्वास्थ्यकर्मी हुँ। अहिले चाहिँ यहाँनिर वार्ड नम्बर 3मा चाहिँ हामीले अहिले यो कार्यक्रम आज 2081 साल जेठ 11 गते यो कार्यक्रम गरिरहेको छौँ। हामीले चाहिँ यो HPV DNA प्रविधि भन्ने प्रविधिबाट चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँच हो। हामी चाहिँ यहाँनिर अहिले स्याम्पल कलेक्ट गरेर लान्छौँ अनि यहाँबाट चाहिँ यो आइस प्याककोमा स्याम्पलहरू हालेर हामी चाहिँ प्रदेश ल्याबमा विराटनगर पठाउँछौँ। अहिले हामी यहाँ 3 वर्षमा सञ्चालन हुने यो सञ्चालन हुन्छ यहाँनिर चाहिँ।
लाजका कारण चेक जाँच नगराउने महिला दिदी बहिनीहरूलाई लक्षित गरी टिएलओ मार्फत सूचना प्रवाह गरेर चेक जाँच गरिएको 3 नम्बर वडा कार्यालयका अध्यक्ष विद्या शाक्यले बताउनुभयो।
महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई को मध्यनजर गरेर आज हामीले उहाँहरूको पाठेघरको क्यान्सरको जुन यो किटद्वारा जुन चेकअप छ त्यो हामीले आज यहाँ राखेको छौँ र हामी अहिलेसम्म हाम्रो 100 जना महिला दिदीबहिनीहरू आइसक्नु भएको छ। आउने क्रम जारी पनि छ। यहाँ हामीले जम्मा 200वटा किट राखेको छौँ, किनभने महिला दिदीबहिनीहरूलाई चाहिँ यो पाठेघरको समस्याहरू धेरै नै भइराख्ने भएकोले यसको मध्यनजर गर्दै हामीले हाम्रा महिला दिदीबहिनीहरू स्वस्थ रहोस् र केही खराबीहरू छ भने बेलामै सूचना पाओस् भन्ने हेतुले आज हामीले यो कार्यक्रम राखेको छौँ।
विश्वमै पाठेघरको मुखको क्यान्सर भयावह अवस्था रहेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कमा उल्लेख छ। विश्वमा हरेक वर्ष 5,10,000 बिरामी थपिने गरेका छन् भने यो रोगबाट 2,88,000को मृत्यु हुने गरेको छ। नेपालमा भने वार्षिक 3,000 भन्दा बढी पाठेघरको क्यान्सरको बिरामी थपिने र 1,800ले ज्यान गुमाउनु पर्ने अवस्था रहेको तथ्याङ्क छ। यो रोगको न्यूनीकरणका लागि नेपाल सरकारले अभियान चालेको छ। सोही अभियान अन्तर्गत सरकारले वडा वडाबाट चेक जाँच अभियान सुरु गरेको हो।